सहरमा बस्न त मलाई पनि कहाँ मन थियो र छोरी। त्यो लफङ्गो तेरो बहिनीको पछाडि लागेर मलाई दिगदार बनायो, त्यही भएर सहर गएको।
यो आउरालाई कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ बा।
अब तपाईँहरूले मलाई ठिक पार्नै पर्दैन हुनेवाला ससुरा बा। यतिका नरिसाउनु वाडा अध्यक्षज्यू, लाग्यो भने बेला बेलामा फुस्किहाल्छ के।
तँ फेरि मूलबाटै डाका कहाँबाट आइसक्यो यहाँ?
तेरिका वाडा अध्यक्षज्यू, म तपाईँको छोरी जिस्काउन वा तपाईँको छोरीलाई पनि हेर्न आएको होइन। तपाईँले पत्याउनु हुन्न भने ल ठिक छ, म तपाईँतिरै आउँछु। सुन्नुहोस् यहाँ, खासमा छ नि हुनेवाला ससुरा बा, फेरि झुक्केछु वाडा अध्यक्षज्यू। म अब सधैँभरि तपाईँको जेठी कान्छी छोरीको पछि पछि लखर लखर गरेर मेरो जिन्दगी चल्दैन हौ। विदेश जानलाई आफूसँग पैसै छैन, यहीँ नेपालमा बसेर केही जागिर सागिर खाम भने तपाईँलाई राम्रोसँग थाहा छ कि मेरो पढाइ भनेको 2 कक्षा माइनस हो भनेर। त्यही भएर वाडा अध्यक्षज्यू, अब म आफ्नै गाउँठाउँमा बसेर केही तरकारी व्यवसाय केही गर्न चाहन्छु हो। त्यही भएर।